हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सम्पूर्ण नेपालीहरूको लागि निकै खुसीको खबर। यसपालिको तिहारमा राति 10 बजेसम्म मात्र देउसी भैलो खेल्न सरकारको आग्रह। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर लचक तर निस्किएन निकास। सम्मानजनक बहिर्गमनको मोडालिटीमा अड्कियो हलो। दक्षिणपन्थीका प्रतिनिधि भए प्रचण्ड भण्डाफोर गर्न चितवनमा महाधिवेशन। नेकपा एमालेबाट बादल उड्दै प्रदेश 1 राजेन्द्र राईलाई मुख्यमन्त्री बनाउन दाबी पेश। गठबन्धन सरकार तोड्न अनेकौं षड्यन्त्र भइरहेका छन्, रिल्याक्स गर्ने ठाउँमा छैनौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीले गरेका राम्रा काम बिक्री गर्न जानेनौँ। साझपख बाहिरियो निकै ठुलो खबर। पूर्व राजा ज्ञानेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भित्रभित्रै यस्तो साँठगाँठ भएको प्रचण्डको दावी। नेकपा एमालेको 100 भन्दा धेरै पालिकामा अधिवेशन प्रभावित। कार्तिक 25 गते भित्र सम्पन्न गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। केपी ओली देशको सेन्टर हो, बाँचुजेल निशर्त साथ दिन्छु प्रभु शाह। पार्टीले राष्ट्रघात गर्न खोज्यो भने अध्यक्ष भन्दैमा ओलीलाई म छाड्दिन भीम रावल। अबको सरकार हिजोको जस्तो अल्पमतको होइन, एक्लै बहुमतको हुन्छ सुरेन्द्र पाण्डे। सर्वोच्च अदालत राजनीतिक दाउपेचको अखडा भयो, खतरनाक परिणाम आउन सक्ने चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सतहमा हेर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिए पनि सर्वोच्च अदालत देशका प्रभावशाली नेताहरूको राजनीतिक दलको दाउपेचको अखाडामा परिणत भएको छ। न्यायपालिकालाई स्वतन्त्र भनिए पनि नेताहरूको निर्णायक लडाईँको थलोमा परिणत भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा आफू निकटहरूलाई न्यायाधीश नियुक्ति गरेको घाम जत्तिकै छर्लङ्ग छ। अब 15 वर्षसम्म को को न्यायाधीश बन्ने हिसाब किताब गरेर नियुक्ति गरिएको थियो। शक्तिमा आउँदा योजनाबद्ध तरिकाले अदालतमा न्यायाधीशहरू नियुक्ति गर्दा न्याय सेवाबाट प्रवेश गरेकाहरू पछाडि पर्न थालेका छन्। अदालतमा आफू अनुकूलको न्यायाधीश ल्याएर राजनीतिक चलखेलमा अवरोध पर्न नदिन शक्तिशाली नेताहरू लागेका छन्। उनीहरू जस्तोसुकै निरङ्कुश शैलीको अनुमोदन गर्ने थलोका रूपमा अदालतलाई देख्न थाले। संविधानको सही व्याख्या गरे फैसला गर्ने भन्दा आफ्नो स्वार्थपूर्ण निर्णयलाई सदर गराउन अदालतलाई दबाब दिन थालेका छन्। अहिले सर्वोच्चमा कतिपय राजनीतिकसँग जोडिएका मुद्दाहरू थातिरहेका छन्। यो सबै शीर्ष नेताहरूको राजनीतिक लडाईँको परिणाम हो। सबै गएर अदालतमा थुप्रिएका छन्। अदालतमा नेताहरूको निर्णायक लडाईँ चलिरहेको छ। एक थरी नेता संवैधानिक परिषदले गरेका नियुक्तिका सिफारिसको पक्षमा फैसला गर्न दबाब दिइरहेका छन् भने अर्को थरी विपक्षमा फैसला गर्न दबाब दिइरहेका छन्। एक थरी नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनालाई परमादेशको संज्ञा दिइरहेका छन्, अर्का थरीले त्यसको स्वागत गरेका छन्। अध्यादेश मार्फत नेकपा एमाले विभाजन भएको मुद्दा पनि विचाराधीन रहेको छ। त्यसमा पनि नेताहरूले अदालतमाथि दबाब बढाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्नु र राजीनामा नदिन माग गर्नुका पछाडि भित्रभित्रै धम्कीका विषय लुकेका छन्। जबराले कुनै पक्षको स्वार्थमा काम गरेमा उनले राजीनामा दिनुपर्ने छैन, नत्र उनीमाथि राजीनामाको बाध्यकारी अवस्था सिर्जना गर्न खोजिएको छ। त्यसैगरी यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफू जहिले पनि राष्ट्रहितका कार्यहरूमा मात्र लाग्ने बताएका छन्। एक निजी टेलिभिजनसँग अन्तर्वार्ता दिँदै नेता रावलले यस्तो बताएका हुन्। उनले पार्टीको हितका लागि आफूले जुनसुकै काम पनि गर्न पछि नपर्ने उल्लेख गरेका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको हितमा नलागेको प्रश्न पारेका छन्। उनले विगतका दिनहरूमा आफूले महत्त्वपूर्ण पद पाउँदा पनि त्यसमा नलागी पार्टीको काममा मात्र लागेको दावी गरेका छन्। म पार्टीको हितमा लाग्ने मान्छे हो, आफ्नो पार्टी नराम्रोतर्फ जाँदैछ भने अध्यक्ष भन्दैमा चुपचाप लागेर बस्ने कुरा हुँदैन, रावलको भनाइ छ।
त्यस्तै नेकपा एमालेका नेता प्रभु शाहले नेकपा माओवादी केन्द्रले काङ्ग्रेससँग सहकार्य गरेकोमा आपत्ति जनाएका छन्। चितवनको भरतपुरमा आयोजित कार्यक्रममा शाहले कम्युनिस्टको भोट लिएर काङ्ग्रेसलाई साथ दिएर माओवादीले गद्दारी गरेको गम्भीर आरोप लगाउनु भएका छन्। कम्युनिस्टको एउटा खेमाको काम गद्दारी गर्ने भने अर्कोको काम साँचो बोल्ने हो। कम्युनिस्टको भोट लिने काङ्ग्रेसलाई साथ दिने ठगी गर्नेहरू पनि छन् यहाँ, उनले भनेका छन्। शाहले एमाले अध्यक्ष केपी शर्मा ओली बाँचुन्जेल निशर्त साथ दिने घोषणा समेत गरेका छन्। केही समय अघिसम्म ओलीसँग असन्तुष्ट रहेका शाह एमालेमा सक्रिय भएपछि उक्त घोषणा गरेका हुन्। जिउँदो रहन्जेल केपी शर्मा ओलीलाई निशर्त साथ हुनेछ। केपी शर्मा ओली भनेर मैले बुझेको देशको एउटा सेन्टर हो। निर्धक्क ढङ्गले अगाडि बढेर हामी केही गर्न सक्छौँ। कम्युनिस्टलाई एकीकृत गर्ने काममा लाग्नु भएको छ, उनले भनेका छन्। उनले 2 नम्बर प्रदेशमा अघिल्लो चुनावमा भएको पराजयको क्षतिपूर्ति हुने गरी जित हुने बताएका छन्। निर्वाचनमा हामीले हेरेका थियौँ, अब 2 नम्बर प्रदेशमा दुनियाँलाई देखाउने गरी त्यसको क्षतिपूर्ति हुने गरी चुनाव देखाउँछौँ अनि हाम्रो सरकार, हाम्रो पार्टी सरकारमा जानेछ। त्यस्तै नेकपा एमाले कार्तिक 25 गते भित्र बाँकी रहेका पालिका र वडा अधिवेशन सक्न निर्देशन दिएको छ। आइतबार अन्तर पार्टी निर्देशन जारी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 25 गते भित्रमा बाँकी रहेका पालिका र वडा अधिवेशन सम्पन्न गर्न निर्देशन दिएका हुन्। यसअघि कार्तिक 6 गते देशभरका वडा र 9 गते भएको पालिका अधिवेशनमा ओली समूहले आफ्ना पक्षका नेतालाई मात्र नेतृत्वमा ल्याउन खोजेपछि एमालेको 100 भन्दा धेरै पालिकाको अधिवेशन प्रभावित भएको छ। गत कार्तिक 9 गते 753 वटै पालिकाको अधिवेशन अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। सोही दिन 650 भन्दा बढी पालिकामा अधिवेशन सम्पन्न भएको छ। तर तेस्रो धार समूहका नेतालाई नेतृत्वमा रोक्ने ओली समूहको योजनाका कारण 100 भन्दा धेरै पालिकाको अधिवेशन प्रभावित भएको हो। बाढी पहिरो डुबानले प्रभावित भएका बाहेक सबै पालिकाको अधिवेशन सम्पन्न भएको एमालेका कार्यालय सचिव शेरबहादुर तामाङले बताएका छन्। तर 100 भन्दा बढी पालिकाको अधिवेशन हुन नसक्नु अन्य समूहका नेतालाई नेतृत्वबाट रोक्न खोज्नु मुख्य कारण भएको स्रोतले बताएको छ। तेस्रो धारका नेता निकटलाई नेतृत्वमा आउन नदिनका लागि ओली समूहका नेताहरूले सर्वसम्मतको नाममा अधिवेशन रोकेको आरोप लागेको छ। यसअघि कार्तिक 6 गते 6743वटा वडाको अधिवेशनको उद्घाटन समेत अध्यक्ष ओलीले एकैपटक गरेका थिए। तर अहिलेसम्म पनि वडा अधिवेशन सम्पन्न भएको छैन। वडा अधिवेशनहरू समेत ओली समूहकै कारण प्रभावित भएको आरोप लागेको छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली परिवर्तन उल्ट्याउन लागि परेको आरोप लगाएका छन्। सोमबार किर्तिपुरमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रका केही मान्छेसँग ओलीले भेटेर यस्तो कुरा गरेको आरोप लगाएका हुन्। प्रचण्डले एमाले अध्यक्ष ओलीले बारम्बार लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मन नपरेको बताउने गरेको बताउँदै उनले भने, अस्ति त ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर मलाई जिन्दगीभर गणतन्त्र मन परेकै होइन, बाध्य भएर गरेको हो, मौका आयो भने उल्टाउने हो भनेको कुरा सूचना मैले पाएको छु। त्यस्तै प्रचण्डले माओवादी लिएको विचार र कार्यक्रमका कारण फेरि माओवादीमाथि आकर्षण बढिरहेको बताएका छन्। कार्यक्रममा बोल्दै प्रचण्डले भने, अहिले पनि नीति, नेता, कार्यक्रम र जनता माओवादीसँगै रहेका छन्। हामीले राम्रो काम गरेर पनि जनतालाई माओवादीले बुझाउन नसकेको कुरा उनले बताएका छन्। प्रचण्डले माओवादी प्रतिक्रियावादीको दयाले यहाँसम्म आइपुगेको नभई जनताले साथ दिएर अहिलेको अवस्थामा आएको दावी गरेका छन्। उनले नेता लेनिनको भनाई दोहोऱ्याउँदै भने, कम्युनिस्टहरूले परसम्म जाने सपना देख्छन्, त्यसकारण सपना देख्नु जायज हो। दर्शकवृन्द, त्यसैगरी माओवादीसँगको गठबन्धनबाट करिब 2/3 बहुमतसहित सत्तारोहण गरेको नेकपा एमाले अन्तत सङ्घ र प्रदेशका सबै सरकार गुमाइसकेको छ। एमालेलाई सरकारबाट हटाउन त्यही पार्टीबाट विद्रोह गरेको नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले भूमिका खेलेका छन्। एमालेलाई सडकमा पुर्याउने निर्णायक काम नेपाली काङ्ग्रेसले गरेको छ। असार 28मा सङ्घीय सरकारबाट हटेपछि सुरु भएको एमालेको सत्ता बहिर्गमन कार्तिक 15 गते प्रदेश 1 सम्म आइपुग्दा करिब टुङ्गिएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यको सोमबार आएको राजीनामासँगै अब एमाले सङ्घ र प्रदेश तहका सबै सरकारबाट प्रतिपक्षमा पुगेको छ। तत्कालीन नेकपा विभाजित भएपछि सुरु भएको सत्ता बहिर्गमनको श्रृङ्खला सकिएर सातै प्रदेशमा एमाले प्रतिपक्षमा पुगेको हो। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2077 पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि सुरु भएको फुटको श्रृङ्खलाले नेकपा एमालेलाई सत्ताबाट निकालेको हो।
प्रतिनिधि सभा विघटनको विवाद चलिरहँदा 2077 फागुन 23 गते नेकपा खारेज गर्ने सर्वोच्च अदालतको फैसलापछि एमाले सत्ता गुमाउन थालेको थियो।